एउटा होइन, दुईटा होइन, तिनटा होइन, चारवटा होइन, पाँचवटा होइन, 24वटा लसेस, त्यो पनि जम्मा एउटा मन्थमा। जनवरीमा मैले 24वटा ट्रेड लुज गरेको छु आउट अफ 28 ट्रेड्स। भनेको मेरो जम्मा चारवटा ट्रेडले टेक प्रफिट हिट गरेको छ, 24वटा ट्रेडले चाहिँ स्टप लस हिट गरेको छ। मैले खासै भिडियोहरू नबनाइरहेको कारण पनि यही नै थियो। म सोचिरहेको थिएँ यसको बारेमा भिडियो बनाऊँ कि नबनाऊँ भनेर। पछि फेरि याद आयो, यही त हो खास हाम्रो ट्रेडिङमा सिक्ने कुराहरू। अनि मैले तपाईँहरूलाई लसहरू लुकाएर विन विन मात्र देखाएँ भने फेरि म पनि अरू जस्तै त हुन्छु नि, पैसा कमाउनको लागि युट्युब खोलेको। त्यो होइन, मेरो मेन मोटिभ भनेको रियालिटी के हो ट्रेडिङको भनेर तपाईँहरूलाई देखाउनु हो। मेरो लगभग वर्षमा तिनवटा मन्थहरू चाहिँ यस्तै हुन्छ, कि त ब्रेक इभनमा नत्र भने नेगेटिभमा म तिनवटा मन्थमा जान्छु। पहिलाको इयरमा यत्तिको ब्याड ब्याड मन्थ भनेको जुलाईमा भएको थियो। जुलाईमा मैले 16वटा ट्रेड स्टप लस हिट गरेको थिएँ। 16वटा ट्रेडमा चाहिँ मैले लस गरेको थिएँ, जम्मा दुईवटा ट्रेडमा चाहिँ टेक प्रफिट हिट भएको थियो। तर त्योभन्दा नि अझै डेन्जर यो महिना, त्यही पनि फर्स्ट मन्थ अफ 2025मा भइसकेको छ। यसबाट तपाईँहरूले के सिक्नुहुन्छ? कसरी लस गर्ने भनेर सिक्नुहुन्छ? होइन, लसलाई कसरी म्यानेज गर्ने। अब तपाईँहरूलाई हतार भयो होला कमेन्ट गर्नलाई, यसले यत्रो धेरै लस गरिरहेछ, यसले नै उल्टो हामीलाई सिकाउन आइरहेछ भनेर। हतार नगर्नुहोस्। यदि तपाईँहरू पनि जेन्युन अनि एकदम राम्रोसँग ट्रेड गर्न चाहनुहुन्छ अथवा गर्दै हुनुहुन्छ भने तपाईँहरूले बुझ्नुहुन्छ मैले के गरिरहेको छु अनि यो के भइरहेछ मेरो लाइफमा भनेर। तर त्यो सबैकोमा हुन्छ, तपाईँहरूकोमा पनि हुन्छ। यो मात्र त्यस्तो ट्रेडरहरूसँग हुँदैन जो चाहिँ ग्याम्बलिङ गर्नुहुन्छ, जसलाई चाहिँ स्टप लससँग मतलब छैन, होल्ड गर्नुहुन्छ जबसम्म आफ्नो अकाउन्ट नै उड्दैन। अथवा त्यस्तो ट्रेडरलाई जसलाई चाहिँ विन मात्र देखाउनु छ अरूलाई अनि लसहरू चाहिँ लुकाउनु छ। म त्यस्तो होइन, म चाहिँ लस चाहिँ अझै धेरै देखाउँछु। यदि तपाईँहरूलाई मेरो लस मन पर्दैन, मेरो स्ट्राटेजी अथवा मैले गरेको ट्रेडिङ मन पर्दैन भने मेरो भिडियो नहेर्न पनि सक्नुहुन्छ। तर म जे कुरा हो त्यो नै हजुरहरूसँग सेयर गर्नेछु। यदि कसैलाई यो कुरा लस, मेरो लस देखेर कसैलाई यसले चाहिँ जान्दैन, यसलाई थाहा छैन भन्ने लाग्छ भने तपाईँहरू जसले एडिट गरेर अथवा झुक्काउनको लागि भिडियोहरू बनाउनुहुन्छ आफ्नो विन विन मात्र देखाएर, उहाँहरूको भिडियो हेरेर खुसी हुन सक्नुहुन्छ है। तर रियल ट्रेडर बन्नु छ अनि रियल चिजहरूबाट आफूलाई बिल्ड गर्नु छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हुनसक्छ। अब कुरा गरौँ जनवरी 2025, जुन मेरो स्टार्टिङमै यति ठुलो लस भएको छ। तपाईँहरूले याद गर्नुभएको छ, मेरो 24वटा लस हुँदा पनि अझै पनि म भेरिफिकेसनमा एक्टिभ छु। मेरो अकाउन्ट अझै पनि एक्टिभ छ, उडेको छैन। तर यही कुरा मसँग 2 वर्ष अगाडि हुन्थ्यो भने मैले एटलिस्ट पाँचवटा लस मात्र ह्यान्डल गर्न सक्थेँ। पाँचवटा लसपछि मेरो दिमाग पागल हुन्थ्यो। त्यसपछि मैले आफ्नो लट साइज बढाउँथेँ, रिस्क बढाउँथेँ अनि के सोच्थेँ भने अब यो गइसक्यो, यति धेरै गइसक्यो, 5% जति गइसक्यो, अब 5% त कहिले हो कहिले हो कमाउने मैले भनेर यत्तिकै हडबडमा त्यो अकाउन्ट उडाइदिन्थेँ। त्यो के हुन्, त्यसबाट मैले के सिकेँ अहिले, अब 0.01% यदि मेरो अकाउन्टमा बाँकी छ भने पनि म आफ्नो स्ट्राटेजी वाइज नै चल्छु। यत्तिकै ऱ्यान्डम ट्रेड लिँदिनँ, न मेरो रिस्क बढाउँछु, न अरू कुनै कुरा गर्छु। जस्ट मेरो जे प्लान थियो सुरुमा त्यो नै फलो गर्छु, चाहे मेरो अकाउन्ट उड्योस् अथवा मैले च्यालेन्ज कम्प्लिट गरौँ, कुनै पनि मैले यसमा चेन्ज गर्दिनँ, न म कुनै आफ्नो स्ट्राटेजीमा चेन्ज गर्छु। किनभने मलाई पहिल्यै थाहा छ यो स्ट्राटेजीले वर्षमा 3 अथवा 4 महिना लस पनि मलाई दिन सक्छ भन्ने। 3-4 महिना लस दिए पनि एट the end मलाई प्रफिट नै दिन्छ यो स्ट्राटेजीले। त्यसैले यो मैले जनवरीको भिडियो बनाइरहेको छु। सायद सबै कुरा ठिक भयो भने मैले तपाईँहरूलाई मेरो डिसेम्बर 2025सम्मको पनि भिडियो बनाएर आफ्नो रिजल्टहरू सेयर गर्छु होला। त्यति बेला कम्पेयर गर्नु होला म प्रफिटेबल ट्रेडर हो कि होइन भनेर है। मैले टोटल ट्रेड्स 28वटा लिएको थिएँ, त्यसमा 24वटा चाहिँ लस भएको छ, 4वटा मात्र टेक प्रफिट हिट भएको छ। तर पनि तपाईँहरूले यदि मेरो रिस्क टु रिवार्ड तपाईँहरूलाई थाहा छ भने चाहिँ म जम्मा यदि 1% एउटा ट्रेडमा मैले हालेको थिएँ भने जम्मा 4% मात्र म लसमा हुन्छु। विन रेट मेरो जम्मा कति हुन्छ, कति छ जनवरीमा? अराउन्ड 15 टु 16%। त्यति विन रेट मात्र हुँदा पनि मेरो लस यदि हेर्नुहुन्छ भने जम्मा 4%। यो राम्रोसँग बुझ्नुभयो?
24वटा ट्रेड लस छ, जम्मा 4वटा प्रफिट छ, तर पनि माइनस जम्मा 4% छ। किन? किनभने मेरो 5:1 रिस्क टु रिवार्ड छ। एउटा ट्रेड मेरो टेक प्रफिट हिट गर्दा 5% मलाई दिन्छ यदि मैले त्यसमा 1% रिस्क गरेको छु भने। अनि 5 4 जा 20 भयो। अनि मेरो एउटा ट्रेडमा एउटा स्टप लसमा 1% छ भने 24वटा ट्रेडमा 24% भयो। यदि हामीले 24% माइनस 20% गर्छौँ भने माइनस 4% हामीसँग लस हुन्छ। यदि तपाईँलाई यो कुरा सुन्दा पनि तपाईँको दिमाग चाहिँ ब्लोन भएन भने तपाईँले ट्रेड गर्न सक्नुहुन्न होला। हामी ट्रेडर भएको भनेको लसलाई एक्सेप्ट गर्न र लसलाई म्यानेज गर्नलाई हो। आफ्नो रिस्क म्यानेजमेन्ट स्ट्राटेजी यस्तो प्रपर हुनुपर्छ कि 24, 25, 30वटा ट्रेडसम्म स्टप लस हिट गर्दा पनि तपाईँको अकाउन्ट उड्नु भएन। मेरो अकाउन्ट उडेको छैन अनि म अझै पनि कन्फिडेन्ट नै छु। जति पहिला सुरु गर्दा थिएँ त्यति नै कन्फिडेन्ट छु कि मैले यो ढिलो हुनसक्छ तर यो च्यालेन्ज कटाउँछु भनेर। म अब आफ्नो रिस्कलाई बढाउँदिनँ, न म आफ्नो रिस्कलाई घटाउँछु, न मेरो कुनै स्ट्राटेजीमा केही चेन्ज गर्छु, न मेरो साइकोलोजीमा केही चेन्ज छ, कुनै पनि कुरा चेन्ज छैन। यो लस मलाई एक्सपेक्टेड थियो, कुनै पनि कुरा मलाई अनौठो छैन। मात्र एउटा कुराले मात्र मलाई के गरेको थियो भने यो कुरा चाहिँ तपाईँहरूलाई सेयर गरौँ कि नगरौँ भन्ने थियो। किनभने तपाईँहरूमध्ये कति धेरै मान्छे चाहिँ के हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ विन मात्रै हेर्न मन लाग्छ। यदि कसैले लस देखायो भने तपाईँ त्यहाँबाट टाढा भाग्नुहुन्छ। तर तपाईँहरूले सिक्ने भनेको लसबाट। तपाईँले आजसम्म कतिवटा विन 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 मात्र सिक्नुभयो, त्यस्तोको मात्र भिडियो हेर्नुभयो, के सिक्नुभयो? यदि सिकिसक्नु भएको थियो, तपाईँसँग सबै कुरा भइसकेको थियो भने सायद यो भिडियो हेरिराख्नु हुन्थेन होला तपाईँले, होइन? यदि बिगिनर्स हुनुहुन्छ भने झन् तपाईँहरूले सुन्ने पनि सिक्ने पनि कुरा यही हो। लस आउँछ, धेरै आउँछ, तपाईँहरूको स्ट्राटेजी अनुसार मेरोभन्दा धेरै पनि आउन सक्छ। त्यसैले लसको लागि एकदम ओपनली तपाईँहरू रेडी हुनुपर्छ। जतिसुकै लस आए पनि तपाईँको साइकोलोजीलाई चाहिँ हल्लाउनु भएन, तपाईँको रिस्क म्यानेजमेन्ट, तपाईँको स्ट्राटेजीलाई हल्लाउनु भएन, ओभरअल तपाईँको ट्रेडिङलाई हल्लाउनु भएन। यस्तो लसहरू आउँछ जान्छ भनेर आफ्नो स्ट्राटेजी वाइज ट्रेड गर्दै जानु पर्यो। यो जनवरीमा मैले एकदम धेरै नै लस गरेको छु, तर पनि मैले काहीँ पनि आफ्नो मिस्टेक गरेको छैन, काहीँ पनि मैले स्टप लस नराखिकन ट्रेड हालेको छैन, काहीँ पनि मैले आफ्नो स्टप लसलाई मोडिफाई गरेको छैन, काहीँ पनि मैले टेक प्रफिट लिने ठाउँ बाहेक अरू ठाउँमा टेक प्रफिट लिएको छैन, काहीँ पनि मैले आफ्नो रुल्सहरूलाई ब्रेक गरेको छैन। अब म फेब्रुअरीको लागि पनि सेम, जसरी मैले जनवरी सुरु गरेको थिएँ त्यसै गरी म फेब्रुअरी सुरु गर्दैछु। यो हुँदा हुँदै कि मैले जनवरीमा 24वटा ट्रेड लस गरेको छु। तपाईँहरूलाई सर र म आफ्नो ट्रेडहरू पनि ट्रेडिङ भ्यूमा देखाउनेछु। त्यसमा तपाईँहरूले हेर्नुहोला मैले कसरी आफ्नो इमोसनलाई कन्ट्रोल गरेँ होला जब मेरो लगातार स्टप लस हिट गरिरहेको थियो। स्ट्राटेजी तपाईँले जति पनि सिक्न सक्नुहुन्छ, रिस्क म्यानेजमेन्ट पनि सिक्न सक्नुहुन्छ, तर यो कुरा जुन छ जहाँ चाहिँ लगातार स्टप लस हिट गर्दाखेरि पनि तपाईँले आफ्नो स्ट्राटेजीलाई 100% फलो गर्नुहुन्छ, तपाईँको साइकोलोजी त्यति नै स्ट्रङ हुन्छ जति तपाईँको लसभन्दा अगाडि थियो। तपाईँ त्यति नै खुसी अथवा दुखी दुइटै हुनुहुन्न, तपाईँ जस्ट आफ्नो स्ट्राटेजीलाई फलो गर्नुहुन्छ। यो कुराहरू सिक्नको लागि तपाईँहरूले एक्सपिरियन्स गर्नुपर्छ अनि तपाईँहरूले यस्तो भिडियोहरू हेर्नुपर्छ जहाँ चाहिँ मान्छेहरूले लसहरू सेयर गरिरहनु भएको छ। लस हुँदाहुँदै पनि मान्छेले कसरी चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजी फलो गर्छ भन्ने कुरा तपाईँले यदि सिक्नुभयो भने अरू कुनै पनि कुरा तपाईँले सिक्नै पर्दैन, त्यति कुराले नै तपाईँलाई पुग्छ। तपाईँहरू लसको लागि एकदम रेडी हुनुपर्छ जस्तै म छु। अनि एउटा कुरा यसमै भनिदिइहाल्छु है, तल कमेन्ट गरेर तिमीलाई यो आउँदैन, यो भएन, यो गर, तिम्रो यो स्ट्राटेजी यो ठिक छैन, यो चाहिँ गर, आइसिटी गर, एसएमसी गर, यो गर, त्यो गर मलाई नभन्नु होला है, किनभने म आफ्नो स्ट्राटेजीमा खुसी छु, म आफ्नो लसमा पनि खुसी छु, किनभने यो मेरो स्ट्राटेजीले नै मलाई दिएको कुरा हो। म आफ्नो साइकोलोजीमा पनि खुसी छु, म आफ्नो रिस्क म्यानेजमेन्टमा पनि खुसी छु, म सबै कुरामा खुसी छु। मलाई लस भयो भनेर पनि केही चिन्ता छैन, किनभने गेन र लस त ट्रेडिङको हुने कुरै हो, यसलाई त हामीले हटाउनै सकिँदैन। जसले यहाँसम्म भिडियो हेर्नु भएको छ उहाँहरूलाई चाहिँ बधाई दिन चाहन्छु, किनभने तपाईँहरूमा चाहिँ रियल ट्रेडर बन्न सक्ने सङ्केत चाहिँ छ। किनभने लस कसैले पनि हेर्न चाहँदैनन्, तपाईँहरूले हेरिरहनु भएको छ, यसको मतलब तपाईँहरूलाई केही सिक्न मन लाग्छ। तपाईँहरूलाई एकदम मनदेखि भन्छु, मैले 4 वर्षभन्दा बढी यत्रो टाइम ट्रेड गरेर एकदम राम्रो अनि एकदम भ्यालुएबल कुरा सिकेको भनेको How to accept loss, how to manage risk अनि आफ्नो स्ट्राटेजीलाई सधैँ कसरी स्ट्रङ राख्ने भन्ने कुरा हो। यो तपाईँहरूले यदि सिक्न चाहनुहुन्छ भने आफ्नो स्ट्राटेजी वाइज जब तपाईँले टेक प्रफिट र स्टप लस राख्नुहुन्छ, यदि टेक प्रफिट हिट गर्यो भने पनि ठिक छ, स्टप लस हिट गर्यो भने पनि ठिक छ। टेक प्रफिट हिट गर्यो भनेर हुर्रे यस यस भन्दै नाच्दै नहिँड्नु, किनभने तपाईँको त्यसपछि 50 दिनसम्म पनि स्टप लस हिट गरिराख्न सक्छ, किनभने मार्केटलाई तपाईँ को हो अनि तपाईँको स्ट्राटेजी के हो भनेर थाहा हुँदैन। त्यसैले लसलाई एक्सेप्ट गर्नुहोस्। ट्रेड हाल्नुभन्दा अगाडि नै तपाईँले के सोच्नुहोस् भने यो ट्रेड मेरो स्टप लस हिट गर्ने चान्स एकदम धेरै छ भन्ने कुरा सोच्नुहोस्। त्यसैले तपाईँलाई दुःख हुँदैन। यदि स्टप लस हिट गरिहाल्यो भने पनि तपाईँले पहिले सोचेको कुरा भयो, त्यसमा दुःख मान्ने कुरै हुँदैन। मेरो त जम्मा राम्रो मन्थ हुँदा पनि मेरो विन रेट 30 to 35% छ। त्यसैले म त ट्रेड हाल्दाखेरि सधैँ के सोध्छु भने यो ट्रेडले त स्टप लस हिट गर्छ भनेर सोध्छु। यदि स्टप लस हिट गरिहाल्यो भने पनि के छ र, मैले त पहिल्यै भनेको थिएँ नि स्टप लस हिट गर्छ भन्ने लाग्छ। यदि टेक प्रफिट हिट गर्यो भने पनि कुनै कुनैले त टेक प्रफिट हिट गरिहाल्छ नि भने जस्तो लाग्छ। त्यसैले टेक प्रफिट हिट भयो भनेर नि यति धेरै खुसी हुँदिनँ कि आफ्नो खुट्टा भुइँमा नहुने, अनि स्टप लस हिट गर्यो भने नि यति धेरै दुःख हुँदैन कि म हिँड्नै नसकेर आफ्नो घुँडा भुइँमा टेक्योस्, त्यो दुइटै हुँदैन। म आफ्नो ब्यालेन्स गरेर मजाले अगाडि बढिरहेको छु। यो च्यालेन्ज कट्छ, म यसमा एकदम विश्वास छु। यदि यो कटेन भने फेरि हामी अर्को लिनेछौँ, तर हामी एकदम स्लोली एकदम आफ्नो रुल्सलाई चाहिँ 100% फलो गरेरै अगाडि बढ्नेछौँ। कुनै पनि हतार गरेर छिटो छिटो गर्न खोज्यो भने झन् नराम्रो हुन्छ। एकचोटि छिटो छिटो गरेर कट्छ, एकचोटि हाई रिस्क गरेर कट्न सक्छ, तर सधैँ त्यसरी हुँदैन नि त। कटाउनु मात्र ठुलो कुरा होइन, त्यसपछि पे आउट पनि लिनु छ हामीलाई। त्यसैले आफ्नो स्ट्राटेजीलाई फुल 100% सबै कुरा फलो गरेर हामीले ट्रेडहरू लिनुपर्छ अनि लसलाई एकदम एक्सेप्ट गर्नुपर्छ। अब फेब्रुअरीमा पनि यस्तै नहोला भन्न सकिँदैन, किनभने मार्केटले मलाई चिन्दैन, तपाईँलाई चिन्दैन, कसैलाई पनि चिन्दैन। हामी यति मात्र भन्न सक्छौँ कि म आफ्नो स्ट्राटेजीलाई 100% फलो गर्छु, आफ्नो साइकोलोजीलाई ठिक ठाउँमा राख्छु, रिस्क म्यानेज गर्छु र आएको आफ्नो सेटअप चाहिँ लिन्छु। जुन सेटअप आउँदैन त्यसलाई चाहिँ म लिँदिनँ, यति नै हो। अब तपाईँहरूलाई म थोरै मेरो ट्रेडहरू जुन थियो मैले लिएको त्यो चाहिँ देखाउँछु ट्रेडिङ भ्यूमा है त। ल अब हामी कम्प्युटर स्क्रिनमा छौँ। मैले चाहिँ तिनवटा पेयर्समा ट्रेड गर्छु। तपाईँहरूले मलाई फलो गर्नुहुन्छ भने तपाईँहरूलाई थाहा भइसकेको छ होला। युरो युएसडी, एयुडी युएसडी र जिबिपी युएसडी मैले ट्रेड गर्छु है। त्यसपछि म तपाईँहरूलाई चाहिँ आज अहिलेको लागि जनवरीमा मेरो सबभन्दा धेरै लस भएको, एउटा पनि विन नभएको भनेको पेयर चाहिँ युरो युएसडी हो। तर मेरो युरो युएसडीमै आफ्नो स्ट्राटेजी वाइज एकदम धेरै विन रेट छ, तर जनवरीमा मेरो सबै ट्रेड चाहिँ स्टप लस हिट गरेको छ। मैले ओभरअल सबै युरो युएसडीमा टोटल ट्रेड चाहिँ कतिवटा लिएको रहेछु यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा ट्रेड लिएको रहेछु। अनि छवटा ट्रेडमा छवटैले स्टप लस हिट गरेको रहेछ होइन। सुरुको ट्रेड यदि हेर्नुहुन्छ तपाईँले भने मैले यहाँनिर बाई लिएको थिएँ, इमिडिएटली गएर स्टप लस हिट गरेको छ। त्यसपछि फेरि एकैचोटि मेरो सेटअप अरू दिन आएन अनि एकैचोटि हाम्रो ट्रेड सेटअप आएको छ 16 ज्यानमा। 16 ज्यानमा पनि सिधै स्टप लस हिट गरेको छ। 16 ज्यानसम्म मैले ट्रेड गरेको थिइनँ भनेर सोच्नु भएको छ भने होइन, म अझै जिबिपी युएसडी र एयुडी युएसडीमा पनि ट्रेड गर्छु अनि त्यो दुइटामा चाहिँ पक्कै पनि मेरो अरू ट्रेडहरू आएको थियो। त्यसपछि यहाँ फेरि मैले 20 ज्यानमा मन्डेमा फेरि बाई हालेको थिएँ, तर सिधै स्टप लस हिट गरेँ। फेरि यदि यहाँ हेर्नुहुन्छ भने मैले हालेको थिएँ 21 जनवरी, त्यति बेला पनि आफ्नो स्टप लस यहाँ हिट गरेर अनि ट्रेड माथि गएको थियो होइन। अनि तपाईँहरूले यहाँ हेर्नुहुन्छ भने यहाँ पनि यो कहिले छ 22 जनवरीमा पनि मैले बाई नै हालेको थिएँ, स्टप लस हिट गर्यो, त्यसपछि माथि गयो। तर यहाँ तपाईँहरूले यदि हेर्नुहुन्छ भने यो ट्रेडले अराउन्ड 3-4:1 हानेर स्टप लस हिट गरेको थियो, तर पनि मलाई यसमा केही दुःख भन्ने छैन है। त्यसपछि अर्को ट्रेड हामीले एकैचोटि हालेको थियौँ कहिले, यो ट्रेड छ 29 ज्यान। 29 ज्यानमा चाहिँ मैले सेल हालेको रहेछु। अनि यो सेल हाल्दा के भएर रहेछ, थोरै पिप मात्र, एक पिप पनि छैन होला यहाँ, आधी पिप जति, आधी पिप जतिले टेक प्रफिट हिट नभएर फेरि रिटर्न गएर स्टप लस हिट गरेको छ। अनि स्टप लस हिट गरिसकेपछि फेरि तल आएको छ। के तपाईँहरू यस्तो आफ्नो एउटा ट्रेड देखेर पनि हाँस्न सक्नुहुन्छ, जुन ट्रेड थोरै पनि ड्रडाउनमा नगइकन सिधै तल आयो, सिधै तल आयो, तर एक पिप पनि बाँकी थिएन कि टेक प्रफिट हिट गर्नलाई, सर्लक्क पछाडि गएर स्टप लस हिट गर्यो? के तपाईँहरू यत्रो टाइम होल्ड गरेर बस्न सक्नुहुन्थ्यो यो ट्रेडलाई? अनि तपाईँहरू खुसी हुनुहुन्थ्यो कि तपाईँलाई ल्यापटप नै मोबाइल नै फुटाइदिन मन लाग्थ्यो यदि यो ट्रेड यसरी तल आएर माथि गएर स्टप लस हिट गरेको भए? यदि तपाईँहरूको एन्सर चाहिँ मलाई रिस उठ्थ्यो, मलाई गाह्रो हुन्थ्यो, मैले यहाँ फेरि अर्को ट्रेड हाल्थेँ अथवा मैले आफ्नो स्टप लसलाई चाहिँ मोडिफाई गरेर माथि लग्थेँ भन्ने यदि तपाईँहरूको एन्सर छ भने तपाईँहरू अझै प्रोफेसनल ट्रेडर हुने बाटोमा हिँड्नु भएको छैन। तपाईँहरूलाई के हुनुपर्छ? प्रोफेसनल हुनको लागि मैले जे गरेँ त्यही तपाईँले गर्नुपर्छ। कसैले तपाईँलाई भन्न सक्छ, तैँले किन यहीँ क्लोज नगरेको भनेर। मैले यहीँ कसरी क्लोज गर्न सक्छु? मेरो प्लान नै यहाँ क्लोज गर्ने थियो त, मैले यहाँ क्लोज गर्न सक्दिनँ नि त। किनभने कहिलेकाहीँ के हुन्छ, ल तपाईँले यहाँनिर क्लोज गरिदिनु भयो यो ट्रेडलाई होइन, तर तपाईँको टेक प्रफिट यहाँ थियो, तर तपाईँले यहाँ क्लोज गरिदिनु भयो भने तपाईँको जुन यहाँदेखि यहाँसम्मको छ नि त्यो त पाउनुहुन्थेन नि त। अहिले पो ट्रेड रिभर्स भएर स्टप लस हिट गर्यो। सधैँ त्यस्तो गर्दैन, धेरै जस्तो त आएर तपाईँको टेक प्रफिट नै हिट गर्छ अनि त्यति बेला तपाईँलाई लस हुन्छ। त्यसैले जे छ त्यही तपाईँको हुनु पर्यो, जे सुरुमा प्लान गर्नुभएको छ त्यही नै तपाईँले फलो गर्नु पर्यो है। यदि तपाईँहरूको रुल्स अनुसार तपाईँहरूले कुनै ठाउँमा राख्नुहुन्छ आफ्नो टेक प्रफिट भने यताको लेभल हेरेर राख्नुहुन्छ भने त्यो तपाईँको कुरा हो। तर मेरो स्ट्राटेजीमा सिधै 5:1, no modification, set and forget भन्छ नि, सेम त्यस्तै हो। यो चाहिँ मेरो युरो युएसडी जनवरीभरिको ट्रेड, 6वटा ट्रेडमा 6वटै लस भएको छ होइन। अनि त्यसपछि अब तपाईँहरूलाई म जिबिपी युएसडीको देखाउँछु है। जिबिपी युएसडीमा हेर्नुहुन्छ भने मैले धेरै ट्रेड लिएको छु यो उमा, यो मन्थमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9, 10, 11, 12, 13वटा टोटल ट्रेड्सहरू लेखेको रहेछु मैले। 13वटा ट्रेडमा टेक प्रफिट दुईवटाले मात्र टेक प्रफिट हानेको छ। अनि मेरो ओभरअल मेरो टोटल ट्रेड्स चाहिँ 13वटा छ। अनि 13वटा ट्रेडमा दुईवटाले टेक प्रफिट हानेपछि 10% आयो। 10 माइनस 3 माइनस 3, माइनस 3% चाहिँ मेरो यसमा गएको छ। तर तपाईँहरूले यदि हेर्नुहुन्छ भने यसपछि मेरो एउटा पनि ट्रेडले टेक प्रफिट हानेको छैन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10वटा लगातार स्टप लस, यता 10वटा लगातार, युरो युएसडीमा लगातार कतिवटा थियो? 6वटा, 10 6 16वटा लगातार स्टप लस हिट भयो। अब हामी एयुडी युएसडीमा हेरौँ है त। एयुडी युएसडीमा मैले कतिवटा ट्रेड लिएको छु टोटल? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा टोटल ट्रेड लिएको छु। नौवटा ट्रेडमा टेक प्रफिट कतिवटा ट्रेडले हानेको छ? एउटा, दुईवटा, तिनवटा। टेक प्रफिट तिनवटाले हानेपछि 15% गेन भयो। अनि छवटा स्टप लस छ भनेपछि 9% मेरो ओभरअल गेन भयो। मेरो एयुडी युएसडीले चाहिँ 9% मलाई गेन दिएको छ, तर पनि हामीलाई पुग्दैन, किनभने हामी टोटलमा कतिवटा धेरैमा लस भयो, थोरै मात्र हाम्रो टेक प्रफिट भयो। त्यसैले हाम्रो ओभरअलमा लस जनवरीमा तिनटै कम्बाइन गर्दाखेरि चाहिँ माइनस 4% हुने भयो। आजको लागि चाहिँ यति नै गरौँ है। मैले राम्रोसँग तपाईँहरूलाई यो बुझाइसकेको छु, म चाहिँ लसमा पनि कसरी आफूलाई स्ट्रङ राख्छु भनेर। अझै पनि यस्तो भिडियोहरू मेरो आउँछ, लसको भिडियोहरू पनि आउँछ, विनको पनि भिडियोहरू आउँछ। यदि तपाईँहरू जेन्युनली ट्रेडर बन्न चाहनुहुन्छ, सबै कुरा सिक्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई लाइक गर्नुहोला। होइन तपाईँहरूलाई विन मात्र हेर्न मन लाग्छ भने चाहिँ यत्तिकै भिडियो काटिदिनु होला है त। यदि तपाईँहरूलाई साँच्चीकै ट्रेडर बन्न छ भने चाहिँ तपाईँहरूले लसबाट नै सिक्ने हो। अनि म चाहिँ यस्तो ट्रेडर हो जसले चाहिँ आफ्नो लस एकदम सजिलोसँग सेयर गर्दैछु। तपाईँहरूलाई यदि यस्तै यस्तै भिडियोहरू हेर्न मन लाग्छ अनि लसबाट सिक्न मन लाग्छ भने चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला। मलाई थाहा हुन्छ, यदि यसमा अलिकति लाइक आयो भने मैले बुझ्छु कि तपाईँहरूलाई लस पनि हेर्न मन लाग्छ भनेर। तर यदि लाइक आएन अनि धेरै मान्छेले यो हेर्नु भएन भने चाहिँ मैले के बुझ्छु भने कसैलाई पनि लस हेर्न मन लाग्छ छैन, सबैलाई विन विन हेर्न मन लाग्छ भन्ने बुझ्छु मैले। अनि तपाईँहरूलाई विन विनको मात्र भिडियो बनाएर देखाउँला है त। त्यसबाट तपाईँहरूले केही सिक्न सक्नुहुन्न, जस्ट मैले कमाएको पैसा अथवा मैले विन गरेको मात्र हेरेर खुसी हुनुहोला। रियल सिक्ने भनेको लसबाट हो। यदि लसबाटै सिक्नु भएन भने विनबाट तपाईँहरूले सिक्न सक्नुहुन्न।
ल, यो भिडियोलाई लाइक गर्नु होला। अर्को भिडियो लिएर फेरि म पछि आउनेछु। यति बेरसम्म यदि हेर्नु भएको छ भने सबैजनालाई एकदम धेरै thank you. फेरि अर्को भिडियोमा भेटौँला है त। बाई।